यहाँबाट बाढी छिर्यो होइन त?
हजुर हजुर
यो खोला तलको खोलाबाट माथिबाटै आयो बाढी, अनि तपाईँको घर छिर्यो होइन त?
हजुर
तपाईँकोमा म पहिला पनि आएको छु। तपाईँको नाम के हो अरे?
आउनुभएको धनराज भुसाल।
धनराज भुसाल है।
हजुर
तपाईँको श्रीमती एकदम बिरामी हुनुहुन्छ होइन त?
हजुर।
अहिले कस्तो छ उहाँलाई?
अहिले पनि त्यस्तै छ। अस्ति पाटन हस्पिटलमा जचाएर अहिले फेरि दोस्रो तेस्रोचोटि ल्याएको औषधि खाँदैछ। वीरगञ्जमा पनि लगेको।
ल आउनुहोस्। ए यहाँनिर होइन त, यो सबै बाढी छिरेछ ए हे हजुर।
हजुर।
ओहो बिजोग रहेछ त भित्र। ल हिँड्नुहोस्।
भित्र त अझ हिलो सोरेर त्यहाँ भएको अलिअलि सामानहरू अझै सबै त भेटेको छैन।
ए हजुर।
कति प्रायः चाहिँ बाहिर पुगिसक्यो होइन, कति प्रायः सामान भेटाएकै छैन।
ए हजुर।
जे जति सामान छ त्यो केही भेटाएको छैन।
अब कहाँ बस्नुहुन्छ तपाईँहरू अब?
अब अहिले त हामी उता जाउलाखेल पार्टीमा
ए पार्टीमा गएर बसिरहनु भएको छ?
गएर बसिरहेको।
ल बत्ती छैन यहाँ?
अब यसको अवस्था
बत्ती त छ, हेर्नु
ए
राम्रै छैन।
न, बालिरहेको छु, बालिरहेको।
बत्ती बाला त हो, ऊ बत्ती बाल्दा नि यस्तो अन्धकार हुन्छ।
ए हजुर।
ऊ हेर्नु दसना कुहिएर खतम।
ल आउनुहोस् त दिदी। ओहो यो त बिजोग भएछ यहाँ त।
यहाँ त्यही भएर यस्तो भएकोदेखि हामी बस्नै सकेको छैन।
ए हजुर, कहिले भएको यो?
यो भएको
यो 10 इन्च जस्तो।
आज 4 दिन भयो।
ए हे सबै।
4 दिनसम्म पनि सुकेको छैन।
ए हजुर। खै तपाईँको अनुहार देखाउनुहोस् त एकचोटि। एहे तपाईँको अनुहार त नि झन् बिग्रेछ है के हो?
अँ हो।
हो र? खै उता फर्किनुहोस् त, एकचोटि खोलिदिनुहोस् त, पछाडि देखाउनुहोस्। ओहो नामै झन् यस्तो भएछ नि त तपाईँको नि। तपाईँको श्रीमती होइन त?
बल्झु हो।
हो।
अनि दिदीको नाम के हो दिदी?
शोभा।
शोभा है। अनि कहाँबाट कल गर्ने इच्छा लाग्यो त मलाई? अनि अस्ति पानी कहिले छिरेको पानी?
यो म आज एउटा बहिनीलाई त्यहाँ भेटेँ,
एकजना एउटा मुटु रोगी छ नि, तपाईँलाई पनि चिन्नु हुँदो रहेछ होइन?
ए हजुर हजुर।
अनि उहाँलाई मैले यसो कुरा गर्दै जाँदाखेरि अनि तपाईँसँग नम्बर छ भनेर भने, मेरो नम्बर डिलिट भएछ, मलाई दिनु न भने मैले, हुन्छ भने।
त्यो
अनि उहाँसँग नम्बर मागेर अनि तपाईँलाई कल गरिहालेको मैले।
ए ल
यस्तो भयो हाम्रो चाहिँ कस्तो
मैले त
ल
भयो भने तपाईँ पहिला
तपाईँलाई
आउनुहोस् त, आउनुहोस्।
पनि आएर इन्टरभ्यू लिनुभएको थियो नि यहीँभित्र।
यहीँ लिएको हो नि त, यहीँभित्र।
अनि एकजना गोले बुढा पनि थियो नि, त्यो बुढो बितिसक्यो।
अँ हो हो। ए के गरे बित्यो त? यो चामलहरू होइन त यो?
हजुर धेरै हेर्नु न, चामडी सबै यस्तो भएको छ, यति गरेर।
त यतिसम्म भेटेछ, यहाँसम्म चिसेछ।
ए हजुर हजुर।
म त तपाईँलाई कलमा गरेँ,
अनि यो राति सुतेको बेला तपाईँहरूलाई यहाँ छोएन बाढीले?
म यहाँ थिइनँ, म उतातिर
त्यतिखेर हामी यहाँ थिएनौँ, नत्र
ए हजुर।
गएको थिएँ।
भने हामी बस्छ भनेर उनीहरूले सोचेको थिएन अरे गाउँलेले।
ए हजुर हजुर।
यहाँ यसरी बाढी पस्दाखेरि त्यतिखेर म बौद्धमा सालागोमा गएको थिएँ।
त्यो बाढी पसेकै भोलिपल्ट म आएँ।
ए यो चामलहरू होइन त यो?
हो,
चामलहरू सबै चामल त गएछ, सबै माटो माटो भएछ।
त्यो पनि सबै सबै माटो माटो भयो।
ए सामानहरू त सबै गएछ।
अरू मरमसलाहरू कता कता हो, के के हो सामानै त्यो जुन माथि माथि काटीमा झुन्डेर राखेको केही सामानहरू चाहिँ रह्यो होइन।
अँ यिनीहरू त बाँकी रहेछ।
अरू त सबै साटसुट कता कता
सबै यो सर्लास।
दबाईहरू चाहिँ बाँकी रह्यो, अरू सबै गयो।
ए तपाईँहरूको घर कोठा हो यो?
कोठा
कोठा हो नि।
कोठा हो है। ए ल बाहिरै बस्ने हो कि के हो, भित्रै बसेर कुरा गर्ने?
हुन्छ,
बाहिरै बसेर गरौँ न।
बाहिरै बस्दा नि हुन्छ है।
बाहिरै बसेर यता बालीतिर नि हेरेर कुरा गर्नु।
बाहिरै बसौँ।
ए अनि के के भएछ क्षति ल भन्नुहोस् त।
त्यो
क्षतिको विवरण त
हजुर
यो आएको यसो केही खान्छ कि
यहाँनिर
ल हिँड्नुहोस् त, हिँड्नुहोस्
भनेर यो पुरै
जम्मा जस्तै
हिँड्नुहोस् त, हिँड्नुहोस्, बाहिर निक्लिनुहोस्।
बाहिर निस्किनु
ल।
यो अझै पानी पर्ने कुरा फेरि यहाँ बस्न सम्भवै छैन।
बाढीको सबै हो।
ए टोइलेट, अब टोइलेट त
यसको अवस्था यस्तो छ
यस्तो भइरहेछ, पुरै
नखोल्नुहोस्, टोइलेट त नखोल्नुहोस्।
होइन। यहाँ पनि डुबान भएको छ,
जाम, अहिले जाने ठाउँ छैन।
ए
यो उता नजानुहोस् है। यो टोइलेटकै जस्ताले छोपेको हो, अहिले माटोले पुरेर त्यस्तो भएको छ, स्वाट्टै तल जान्छ।
ए
योहरू
ए सर्लकै जाला भन्ने डर भयो नि त, यहाँ चाहिँ जानु भएन।
त्यो त जानु भयो
ल आउनुहोस् ल आउनुहोस्, कतातिर बस्नु त? पानी पर्नु थाल्यो त्यतै बसौँ न, ल हिँड्नुहोस्। अनि तपाईँको उपचार भएन दिदी?
हुँदैछ, खै ठिकको पनि पन
हुँदैछ। मैले वीरगन्जसम्म लगेर पनि उपचार गरेको हो। तपाईँको नम्बर चाहिँ त्यो भीम भन्ने थियो नि, तपाईँले यहाँ इन्टरभ्यू
अनि हजुर
त्यसले डिलिट गर्दैछ।
लिँदाखेरि
ल यता बस्नु न।
यता आउनु
तिनजना मिलेर
पाटन हस्पिटल जाने भन्नुभएको थियो, रकमहरू त मैले दिएकै हो होइन?
हो, गएँ, गएर अनि त्यो दबाई खाइरहेको छु।
होइन गरिराखेकै छ कि गरिराखेको छ।
ए हजुर।
अहिले पनि अस्ति दिन गएर लिएर आएको।
ए हजुर हजुर। अनि बुढाबुढी बसिरहनु भएको छ। अब बच्चा जन्माउने कि नजन्माउने त तपाईँहरूले?
नजन्मने बच्चा छ
नजन्माउनु छोड्न हाम्रो बच्चा
नजन्माउने है। अब आफ्नै बच्चाहरू छ नि होइन?
छ।
छोड्न।
ए हजुर। के अरे
अब आमालाई स्वीकारेपछि बच्चालाई पनि स्वीकार्नै पऱ्यो होइन।
हजुर।
मेरो चाहिँ उचित विचार। अब उनीहरूलाई पनि सुख दुःख गरेर पालन पोषण गरेर बाटो देखाउने काम गर्नै पर्छ।
हजुर हजुर।
यिनलाई पनि बाटो देखाउने काम गर्नै पर्छ।
हजुर।
अहिले अब दुःख पायो भन्दैमा आत्तिनु भएन, सुख पायो भनेर मात्तिनु भएन है।
हजुर।
त्यसैले गर्दाखेरि यही ठाउँमा नङ्ग्री खोर्सी गरेर भए पनि केही परिवर्तन गराउँछु भन्ने उद्देश्यले मैले यिनलाई अप्नाएको हो। मैले यिनीभन्दा राम्रो पनि पाउने थिएँ होला, तर बुद्धि बिगार्ने पाएर मलाई काम छैन।
हजुर हो नि हो। छैन छैन हो नि।
योभन्दा अगाडिको त मेरो निरौला बाहुनी राम्री श्रीमती थिए, अहिले यिनी चाहिँ खड्का हुन् होइन।
ए हजुर।
म एउटा चाहिँ परिवारको छोरा भए पनि यिनलाई मैले सेवा सत्कारको लागि कहाँबाट हुन्छ, कसरी हुन्छ उपचार खोजीको क्रममा छु।
हजुर। हजुर।
अनि अचानक हजुरको नम्बर पाएँ। हजुर पनि एउटा आदर्शवादी हुनुहुन्छ, त्यसैले हजुर
हजुर। अब कहाँ बस्नुहुन्छ तपाईँहरू अहिले?
अब पार्टीमै गएर बस्छौँ फेरि,
अहिले हामी फेरि त्यही पार्टीमै गएर बस्छौँ।
पार्टीमा बसिरहनु भएको छ अहिले तपाईँहरू?
पार्टीमै अर्काले सहयोग दिएको त्यो पनि हेर्नु।
उहाँ परको
अनि यसो अरूले सहयोग दिन्छ, यस्तो भयो भाँडाकुँडा नि मैले किन्न सकेको थिइनँ, अरूले सहयोग दिएको हो। तपाईँले मलाई पैसा दिनु, म हराएर गएर पाटनमा गएर दबाई ल्याएँ होइन। अस्ति पनि गएर अनिखेर यस्तो संस्था भनौँ, अनि मैले हजुरकै नाम लिएँ। के अरे मलाई कुनै संस्थाले गरेको छैन, एउटा टुकी नेपाल भाइले चाहिँ उहाँले चाहिँ मलाई दुईचोटि गर्नुभयो, उहाँलाई चाहिँ धन्यवाद। मलाई कन्टेन्टमा आइरहनु भन्नुभएको थियो, आउनु जान सकिनँ भने मैले होइन।
त्यो भीम भन्नेले
अहिले कसैले पनि मलाई सहयोग गरेको थिएन, तपाईँले मात्रै गरेको हो। अनिखेर तपाईँको कन्टेन्टमा आइरहनु भन्नुभएको थियो। अनि आज फेरि मैले अस्तिदेखि जाउँ जाउँ भनिरहेको थिएँ, खोज्दै जाउँ सोध्दै जाउँ भनेर भनेको थिएँ। अनि भोलि जाने कुरा थियो, अनि त्यो बहिनीलाई नम्बर भेटेपछि अनि तपाईँलाई कल गरेको मैले, नभए म उहीँ जाने कुरा गर्थेँ मैले।
ए हजुर। यो चाहिँ कसको हो त नि? यो घर चाहिँ कसको हो?
यो घर चाहिँ, यो घरको मान्छे चाहिँ अहिले छैन, ऊ त्यो जस्तावाला हो,
यो घर ऊ त्यो गट्टावाला,
ए हजुर।
अहिले उहाँको चाहिँ त्यहाँ घट्टा मात्रै हो, घर चाहिँ माथि छ।
माथि छ।
ए हजुर।
उहाँको भाइको चाहिँ यो पल्लोपट्टि हो। अनि माइलो छोरोको र ठुलो छोरोको यतै छ,
अनि म त अब यस्तोमा बस्न सक्दिनँ, हेर्नु मेरो पनि बालबच्चा छ, पछि गएर मैले पनि त केही बाटो देखाउनु पर्छ।
हजुर।
आमा बाउ भए त बाटो देखाउने, आमा बाउ नै भएन भने त कसले बाटो देखाइदिन्छन्?
हजुर हजुर। तपाईँहरूको आफ्नै छोरछोरी पनि भइसक्यो?
आफ्नै भइसकेको
तपाईँ दुईजनाको?
हामीपट्टिको भएको छैन,
भएको छैन।
छैन।
पुरानो बुढीको छ।
पुरानो
पुरानोपट्टिको।
अनि तपाईँको बुढा कन्ट्याक्टमा आयो त तपाईँको?
आयो, मैले मसँग कन्टेन्ट नगर भने, मेरो बुढीले नगर भन्यो।
हजुर।
अहिले कन्टेन्टमा पनि छैन, बालबच्चा म उहाँसँग नि आउँछन्, भेट्छन्, जान्छन्।
हजुर।
अनि अस्ति बाबु रोयो, फेसबुकमा देखाएको छ नि यस्तो बारी पसेको रोछ। अनि फेरि बुवा मम्मीलाई कोठा खोजिदिनु भनेछ। अनि कोठा खोज्दैछु, कोठा भनेको बेला दिँदैनन् कसैले पनि।
हजुर।
अनि अहिले धेरै गाह्रो छ मलाई।
ए हजुर हजुर। अनि काम के गर्दै हुनुहुन्छ दाइ तपाईँहरूले?
अहिले त कामै केही भेटेको छैन।
काम त अहिले अब अहिले कामै केही भएको छैन,
काम खोजिदिउँ?
हुन्छ,
खोजिदिनु।
सेक्युरिटी गार्ड गर्नुहुन्छ?
सेक्युरिटी गार्ड गर्न सक्छु।
गर्नुहुन्छ नि होइन? ल म कुरा गरिदिन्छु, कल गर्छु, आउनु काम गर्नु।
हुन्छ।
अब सधैँभरि यसरी भिडियो मात्रै बनाएर पनि हुँदैन होइन, आफूले पनि काम खोज्नु पर्यो।
हो।
रक्सी खानु भएन दाइ?
ए जहाँ पनि खोजेको मैले, होटल लाइनमा पनि खोजेको।
कसै?
रक्सी खानुहुन्छ नि त, रक्सी खाएपछि त बिग्रियो नि त कुरा फेरि। रक्सी नखाएदेखि सर्वस्व राम्रो, रक्सी खाएदेखि राम्रो पनि नराम्रो हो कि ल भन्नुहोस् त।
हो।
अब हाम्रो नेपाली समाजमा के छ, रक्सी खाने बानी छ, रक्सीले बिगारेको छ होइन त। अब अघि मलाई भन्नुभयो टेन्सनले खायो भने, टेन्सनले खाएको हो दाइ तपाईँले? होइन।
त्यस्तो हालत देखेपछि अब मैले पहिला पनि त्यत्रो सम्पत्ति माया मारेर हिँडेको। मेरो क्याटरिङ थियो, होटल थियो। योभन्दा अगाडिको श्रीमतीले धोका दिएको कारणले गर्दाखेरि मैले ल तेरो लागि दाइजो भयो भन्दा काले छोड्छु गोरे रोज्छु, काले छोड्छु गोरे रोज्छु भनेर भनेको भएर सबै छोडिदिएर हिँडेको। ल दाइजो भयो भने अझै भन्दै थियो कि 5000 दिएर टिका लगाएर गोरेसँग पठाइदिउँ भनेर। म जारलाई टिका लगाएर पठाउँदिनँ, जार त काट्नुपर्छ भनेर भने। अनि मैले रोपेको बिरुवा अब चिचिलामा परिणत भयो, खक्राउने काम मेरो हो, म यो दुईवटा बच्चा लिएर हिँड्छु भनेर दुईवटा बच्चा लिएर हिँडेको। अहिले एउटा कोटेश्वरमा बसेर पढ्छ, एउटा दोलखा बसेर पढ्छ। यिनको पनि त्यस्तै अवस्था भएर आएको रहेछन्। अनि यिनलाई पनि लोग्नेले यो
हजुर।
मेरो चाहिँ समस्या, मेरो चाहिँ पहिलेको घरकोले के गर्यो भने आफू खाने, अनि मैले काम गरेर ल्याएको पनि उही खाने खोसेर,
रोग निस्केपछि छोडिदिएको रहेछ कि।
हजुर।
दुईवटा बालबच्चालाई पनि खान नदिने, मलाई पनि खान नदिने, जहिले पनि निस्केर जाने, मेरो बच्चा होइन भनौँ। अब मैले त बच्चा माया मार्न सक्दिनँ जन्म दिएपछि।
हजुर।
मैले दुईवटा सिर्फ एक जोर लुगा र एकुन जोर लुगा लगाइदिएर बाबुहरूलाई त्यो आफूले त्यत्तिको भरमा निस्केर रोई कराई गरेर मैले संस्थामा राखेँ बच्चालाई। अहिले जे होस् बच्चाहरू राम्रो पढिराखेका छन्, राम्ररी खाइराखेका छन्, मलाई त्यसमै आनन्द छ।
हजुर।
पछि जे होस् आमा भनेर भेट्लान्, बाउ भनेर भेट्लान् भनेर आनन्द छ।
हजुर हजुर।
मैले पहिले धेरै दुःख भोगेको, यहाँ भन्नु छैन, अचानकले खुकुरीले हानेको चोटसम्म छ, यहाँ हानेको चोटसम्म छ। मैले भागेर कति दिन, एक महिनाको सुत्केरी कति दिन भाग्नु भयो नि, अनिखेर अति नै भएर म निस्केर हिँडेको। लु तेरो लागि घर बनाइदिएँ, ठिकै छ, संस्थाबाट घर बनाइदिएँ नगरपालिकाबाट, त्यो पनि तैँले गर, तैँ खा, तैँले बारम्बार अर्को ल्याउँछु भन्छस्, म रोगी भनेर मलाई पिटेर काट्न खोज्छस्, ठिकै छ खा भनेर मैले दुइटा बच्चा लिएर हिँडेँ। अहिले।
पनेरमा पनि छैन, मलाई त्यो चाहिएको पनि छैन। मैले भनेको जस्तो पाएको छु, जस्तो दुःख सुख काटेको छु, एक गाँस सुखले नै खाएको छु, रुन परेको छैन अहिलेसम्म, हाँसी हाँसी खाएको छु, मलाई त्यसमै खुसी छ अहिले। मैले पहिलेको जस्तो मलाई दुःख छैन अहिले।
हजुर। दुःख छैन। घाउहरूबाट रगत आउनु थालेछ नि त खै त?
रगत चाहिँ आउनु थालेको छ। अनि यो पनि अब निको हुन्छ भनेर आश देखाउनुहुन्छ डक्टरहरूले। कति दबाई खाइसकेँ, कोही भन्छ मातामा जा भन्छ, कोही के भन्छ, गर्नेसम्म दबाई गरिसकेँ। अब पैसै चाहिन्छ भन्छ, अस्ति पनि पैसा चाहिन्छ भनौँ।
हजुर।
अनि मैले यसो जम्मा गरेर राखेको थिएँ, 10,000 भएको थियो, त्यही 10,000ले जम्मा गरेँ र दबाई गरेँ। अनि उहाँ पनि 81 बिरामी हुनुभयो, अनिखेर चाहिँ 8,000 लाग्यो, त्यही पनि दबाई गरेर सिधाएँ। अहिले पैसै पैसाको उसले मैले दबाई गरेको छु, कसैले नि मलाई दिएको छैन सहायता।
ए हजुर।
आफ्नो भन्नेले माइतीले पनि झन् के सहायता दिन्थे र, अहिले यस्तो भयो भनेर एकल फोन पर्सम्म नि गरेको छैनन् मलाई।
श्रीमानले तपाईँले नागरिकता बनाइदिनु भयो त है बुढीको लागि?
मेरो अहिले नागरिकता बनाउन जाने उसको जन्म दर्ता हराइरहेको छु। अब मबाट जन्म दर्ता निकाल्न मिल्दैन, उसले जन्म दर्ता बनाउनलाई बाउघरकोमै जानुपर्छ।
ए हजुर। हजुर।
मेरो नि नागरिकता चोरी भएको हो, मैले त भनिहालेँ नि, सबै सम्पूर्ण सामान छोडेको हो। मेरो चाहिँ जन्म दर्ता कोटेश्वरमा ठुलो छोरीकोमा छ।
ए हजुर।
त्यहाँबाट मैले त्यो जन्म के अरे ऊ बिहा दर्ता पनि पहिलाकोपट्टिको त छ, त्यो अब आवश्यकै परेन, यसकोपट्टिको पनि आवश्यकै परेन।
हजुर।
अब मेरो नामबाट उसलाई बिहा दर्ता निकाल्न सक्यो भने उसको जन्म दर्ता ल्याएर होइन, अब मान्छेले जाना जानी बहुविवाह गर्छ, यो भनेको पहिलाको नभएर पछिको गरेको हो होइन, पछिको गरेको हो।
हजुर।
अब उसलाई पनि त कसैको सहारा चाहिन्थ्यो, मलाई नि कसैको सहारा चाहिन्थ्यो। त्यसैले गर्दा एउटा छ्यापरले पनि घोचाको सहारा लिन्छ भन्ने बेलामा त्यो भनाइअनुसार यिनलाई मैले सहारा दिएको थियो। म पनि एउटा दोबाटोमै बसेको थिएँ पेट्रोल पम्पमा, त्यहाँ बस्थेँ, होटलमै खाना खान्थेँ। यिनलाई भेटेपछि केही जमात गरौँ न त, कति आइमाईले लिएर बाहिर राख्नु हुँदैन भन्ने जस्तो सोचेर यो ठाउँमा मैले ठ्याक्कै कोठा पनि पाएँ, राम्रै हुन्छ भनेर मैले मिहिनेत पनि धेरै गरेँ। यहाँनिर मैले ऊ कर्कुला लगाएँ, फर्सीको मुन्टो लगाएँ, फर्सीको मुन्टो लद्री करेलाहरू चाहिँ अलिअलि भइरहेको छ, यिनीहरूलाई चाहिँ ढाल्न सकेन रहेछ है, यिनीहरूलाई चाहिँ ढाल्न सकेन रहेछ।
हजुर। ए हजुर।
उतापट्टिको लटको त सबै ढलेको छ, मकै यतिको मात्रै बाँकी छ, अनि उता पछाडि अलिकति बाँकी छ। अनि यो उसको लागि नि पोखरीको लागि नि माछा हाल्ने विचार गरेर माछा लिएर आएको थिएँ, 1200को माछा लिएर आएको, त्यो माछा पनि पानी फुस्किएछ। पानी फुस्किएपछि माछाको के काम, यहाँ आएर तरकारी बन्यो, तरकारी खाइयो।
कति दिन भयो त्यहाँ बाढी आएको भयो?
बाढी आएको आज 4 दिन भयो नि,
आज 4 दिन भयो।
4 दिन भयो। अनि अस्ति किन कल नगरेर त नि?
होइन नम्बरै थिएन सर।
मसँग नम्बर नभए आज चाहिँ नम्बर पाएर मैले,
नम्बरै नभएर।
आज त्यही त्यो मुटु रोगको बिरामी छ नि एउटा, कृष्ण सरसँग सम्पर्क गर्नु न भनेर भन्यो, अनि नम्बर छैन भनेर भन्यो।
अनि मसँग नम्बर छैन, मेरो गरिरहेको थिएँ, मलाई दिनु न भनेर उहाँसँग मागेँ।
ए म दिन्छु भनेर भन्यो। उहाँको 3टा नम्बर छ, जुन नम्बरमा लाग्छ त्यो चाहिँ दिन्छु भने, तपाईँको 3टा नम्बर छ अरे।
होइन, मेरो दुइटा हो।
दुईवटा हो। अनि मलाई लाग्यो सक
ए एउटा चाहिँ
होइन, मेरो जुन नम्बर पनि उठ्छ, मलाई जति बेला कल गरे उठ्छ। मैले फोन काटेको छु त कसैको फोन काट्दिनँ म, फोन चाहिँ उठ्छ।
छैन,
ल दिदी, सामानहरू के के गएर एकचोटि देखाउनुहोस् त तपाईँको मलाई। हजुर।
मेरो सामानहरू अहिले यो चाहिँ निकालेको, बचेको सामान यति नै हो, यति दुईवटा मात्रै, यो एउटा डेक्ची बचेको छ,
बचेको सामान चाहिँ यहाँ निकालेर राखेको छ। उता जगहरू पनि राख्थ्यो।
हजुर।
यति नै निस्क्यो। पोकरहरू कहाँ हो, एउटा पनि छैन।
अनि यो डरम भयो, अर्को डरम उता हो, त्यो एउटा डरम छैन।
यति नै हो मेरो बचेको सामानहरू, केही छैन, कराईहरू पनि छैन, सबै यति हो।
सामानहरू त धेरै बेपत्ता भएको छ। उतानिर भएको दुईवटा कपडा थियो, धुन पर्ने भनेर राखेको राम्रो राम्रो कपडा थियो, तर अहिले मैलो चाहिँ थियो।
हजुर। ए हजुर।
कपडाको भन्दा नि मेरो चाहिँ भाँडाकुँडाको चाहिँ बिजोग भयो।
हजुर हजुर।
कपडाको त ल्याइन्थ्यो, लगाइन्थ्यो, त्यो पिर थिएन। अब भाँडाकुँडा बल्ल बल्ल जोडेको, त्यो एउटा केही छैन। एउटा र्याक जोडेको थिएँ, र्याक कहाँ हो, बाहिर हो, सुकोस् भनेर सफा गरेर राखेको, त्यो र्याक पनि छैन।
हजुर।
अहिले केही छैन मेरो।
ए मेरो हेलमेट उ यहाँनिर झुन्ड्याइदिनु न एक ठाउँ, नझर्ने गरेर झुन्ड्याइदिनुहोस् ल। त्यो लक लगाइदिनु न, लक ट्याक्क लगाइदिनु।
अहिले यी सामानहरू सबै यस्तो भयो।
अनि के के जोड्नु भएको थियो त्यहाँ सामानहरू?
सामान मैले दुई र्याक जोडेको थिएँ, अनिखेर स्टोभ जोडेको थिएँ, स्टोभ पनि छैन अहिले मेरो, अनि र्याक पनि छैन, त्यतिसम्म जोडेको हो।
सबै भिज्यो यो कपडाहरू होइन?
यो सबै भिजेको हो।
कपडाहरू सबै भिज्यो।
यो सबै मलाई दानमा लाउनु दिदी भनेर दिएको कपडा सबै उ भयो।
हजुर।
एउटा रोगीले लाओस् भनेर दिएको। मैले किन्न चाहिँ किनेको होइन, मलाई साथीभाइले नै र्याक लगेर राख्नु भनेर दिएको थियो, त्यो पनि छैन।
हजुर।
स्टोभ दिनुभयो एउटा दिदीले, त्यो पनि छैन।
हजुर।
सुरुमा आउँदा त यति यति भाँसिएको यो मैले आधी हिलो निकालेको तपाईँको नम्बर नपाएर।
हजुर हजुर।
अनिखेर अहिले मलाई धेरै उसमा छ।
अनि तपाईँहरू बुढाबुढी अहिले बसेको त कति वर्ष भयो त यहाँ बसेको चाहिँ?
यहाँ बसेको ठ्याक्कै एक वर्ष भयो।
एक वर्ष भयो है।
अनि हामीले भन्दै थियौँ यहाँ बाढी पस्छ भन्नुहुन्छ, राम्ररी बनाइदिनु न, हामीले भाडा तिरेको छौँ भन्दा पनि बनाइदिएनन्।
ए कति भाडा थियो?
यहाँ भाडा 3000।
3000मा यस्तो कोठा? ए हजुर हजुर।
अनि हेर्नु त्यस्तो गर्छन्।
सबै यहाँ त सबै फोहोर छिरेछ होइन?
सबै छिरेको छ एकदम कोठैबाट।
अब के छ त दिदी, चाहना के छ ल भन्नुहोस् त, के भयो भने सजिलो हुन्छ?
मलाई त यसो कोठा पाएदेखि होइन, यसो केही काम पाएदेखि बरु म बिस्तारै सामान जोड्थेँ होला, एक घाँस बाहिरै बसेर पनि खान्थेँ होला भन्ने मेरो त्यो सोच छ मेरो चाहिँ।
कोठा एउटा म म्यानेज गरिदिउँला, म कल गर्छु तपाईँलाई एक दुई दिनमा होइन? कोठा कतै म यसो म्यानेज गरिदिउँला। अब अहिले तपाईँहरूलाई खाने पैसाहरू छ कि छैन, के छ ल भन्नु?
छैन, अहिले खाने पैसा छैन, केही छैन,
काम केही छैन तपाईँहरूको है? काम नगरे कति वर्ष भयो तपाईँहरूले? पहिला पनि काम थिएन, अहिले पनि काम छैन, काम केही पाउनु नभए हो?
काम केही नपाएको, कसैले पनि लाउँदैन, यस्तो रोगी भन्छ, कसले लाउँछ र मलाई, उहाँलाई कामै दिँदैनन् खान्छ भनेर। अब काम लाउनेले नै यसो छुट्याउन सके हुन्थ्यो होला, त्यो पनि काम दिएदेखि त कामको बिस्ता हुन्थ्यो होला, खाने थिएनन् होला भन्ने सोच छ मेरो।
हजुर हजुर हजुर। हजुर।
अनिखेर यस्तो मलाई त पिरितै पिरितमा बसेको छु।
ए हजुर, धेरै गाह्रो भएछ दिदी, हजुरलाई धेरै गाह्रो भएछ। यो खाटमुनि के के सामान थियो होला है?
म त एउटा खाटमुनि सबै डुबेको छ, एउटा केही छैन, निकाल्नु कसरी निकाल्नु।
केही छैन। ए अब यो सामानहरू कहाँ लिएर जानुहुन्छ त तपाईँले?
अब यो सामानहरू कोठा पाएपछि सबै निकालेर लिएर जान्छु।
अहिले यहीँ राख्ने हो यो?
अब अहिले यहीँ नै बस्छ, कहाँ लानु र, पार्टीमा नै भयो चोरले चोरिदिइहाल्छ, कहाँ लानु र।
ए ए ल ठिक छ, म एक ठाउँमा कल गरेर कतै कोठा छ कि म बुझिदिन्छु ल, एकछिनमा पर्ख्नु ल, म कोठा बुझिदिन्छु, भयो भने अब त्यता गएर बस्नु।
हुन्छ।
काम एउटा त्यो सेक्युरिटी गार्डमा काम थियो दाइलाई, त्यो काम भयो भने म
म होइन त्यो हजुरले भन्नु, म रक्सी छुट्याइदिन्छु। अनि
बुढाले रक्सी खाएर अनि झगडा पनि गर्छन् नि होइन?
झगडा त गर्नुहुन्न, झगडा केही गर्नुहुन्न, खानुहुन्छ त चुप लाएर सुत्नुहुन्छ, कोहीसँग झगडा गर्ने उ गर्ने त गर्नुहुन्न, त्यस्तो गर्नुहुन्न।
ए हजुर। ए
उहाँले पनि यस्तै यस्तै टेन्सन भएर खानुभएको हो, आज चाहिँ अलिकति अब खानुभएको हो, नभए खानुभएको थिएन।
ए हजुर।
अनि त्यही हो, नभए त्यो खानु।
यहाँ भुइँमा पनि सुत्थ्यो कोही?
यहाँ भुइँमा चाहिँ मेरो भाइ एक दिन आउँछु भन्यो, अनि आएको थियो र एक रात सुतेको थियो। अनि यो डसना भारी थियो, अहिले यहीँ होस् बुढो, अनि पछि सुकाउला बाहिर, अनि ऊ गरौँला भनेको थियो। अनि त्यही दिन चाहिँ यस्तो भएको हो।
ए हजुर हजुर। दिदी ल अब यो तपाईँको मैले कोठा यताउता बुझिदिन्छु होइन, अनि कोठा बुझिदिन्छु।
हस्,
तपाईँ कोठा चाहिँ अब कतै भयो भने म बुझिदिन्छु। रक्सी खानु भएन कोठामा है, रक्सी खानु भएन।
म रक्सी सक्सी म खाँदिनँ, म उहाँलाई पनि छुट्याइदिन्छु बरु रक्सीमा।
तपाईँले रक्सी नखानुहोस्, म काम मिलाइदिन्छु है दाइ, बुझ्नुभयो नि?
हिँडेकोचोटि भेटेको थियो। मलाई
के हो यो?
बसी जुगा
जुगा पनि बेसरी लाग्ने कि।
ए जुगा छिर्यो होला है मेरो खुट्टामा, धेरै छिर्यो
छैन होला, उता जाँदैछु।
तपाईँ त उता जानु भएन नि, म त अघि नै गएको नि त।
हो र? ए खै जुगाले खाइदिएछ।
खोर्सानीको कस्तो भएछ भनेर खोर्सानी हेर्नु भन्नुभयो।
ए हजुर, ल यहाँ 2000 रुपियाँ छ ल, खाना खानुहोस् है, के खानु भएको छैन होला?
हस्, केही खाएको त्यहाँ
के पकाउनु भएको हो त्यहाँ?
ए साथीले अन्डा दिएको थियो, साथीले
दिदीले त्यहाँ दिदीले अन्डा दिनुभएको थियो दुइटा, अनि त्यही बनाएको।
ए हजुर, त्यही बनाएर खानुभएको हो?
दुईवटा अन्डा थियो, त्यही उसिनेको।
हो।
ए हजुर हजुर, ल राम्ररी बस्नुहोस् है।
हस्
अनि कोठा म म्यानेज गरिदिउँला, कतै न कतै कोठा म्यानेज गरिदिउँला।
हस्
अनि यो पैसा चाहिँ मेरो आमाको तर्फबाट ल हजुरलाई है।
हस्, धन्यवाद। हस्, धन्यवाद भएको होस् हाम्रो मम्मीलाई।
ल मेरो आमालाई धन्यवाद भनिदिनुहोस् है।
छ
यहाँ पुरै हिरो आमै।
सबै हिलो छ, सबै हिलो। उता पर पनि त्यस्तै भएर डुबानमा सोरेको नि।
ए हजुर हजुर, यहाँ कहिले गएको रहेछ? यहाँ कहिले गएको रहेछ?
हजुर, अस्ति के बार भने होइन, शुक्रबार होइन,
यहाँ दुईतिरै खोला छ क्या हो?
हो, ऊ त्यही एउटा
छ त्यता
यो त हो नि। अनि माथिको पुल, माथिको घट्ट कुलो हो कि त्यो चाहिँ घट्टको कुलो, अनि माथितिरबाट भेल गरेर धेरै आयो।
ए हजुर हजुर, तिनतिरबाट आयो,
हजुर,
तिनतिरबाट आयो। आमै नि त, मान्छे भइरहेको बगाउँथ्यो होला त नि,
बगाउन त बगाउँदैन थियो, त्यो डुबिन्थ्यो।
बिजोग बिजोग हुन्थ्यो।
अब उता हाम्रो फुपूहरूको पनि त्यस्तै भएर सबै भेल बगेर दिन बिहानदेखि दिनभरि लाएर झिकेको।
ए हजुर,
यस्तै लेउहरू यस्तै।
ए हजुर हजुर, कहाँ बस्नुहुन्छ तपाईँहरू?
उहाँको त
उहाँहरूको घर।
हाम्रो घर भयो यतै।
घरै छ।
ए हजुर, डर छैन भएन?
डर त छ नि,
ए हजुर, के
डर लागेर यसो हेर्दै भित्र जाँदै गरेर बस्यो नि रातभरि। अब खोला भरिँदै भरिँदै आयो, अब तलतिर डुबिसक्यो, अब हामी पनि डुब्छ होला भन्ने डर लाग्यो।
ए हजुर।
त्यहाँ चाहिँ कुकुर र कुकुरले थाहा पायो, कुकुरले थाहा पाएछ।
ए हजुर।
अनि हेर्दा आउँदा त
ए हजुर।
गाह्रो छ, गाह्रो छ।
छैन आमा। अनि कुकुर बाख्रा पनि
त्यता पनि सबैतिर डुब्यो।
तपाईँहरूको त डुबान परेन?
हाम्रो अलिकति डुबेन, तल नखोल्या भए चाहिँ डुब्थ्यो, उ त्यो तल ढलमा खोल्यो क्या,
अलिअलि मात्रै। अँ।
धर्मको
ए हजुर।
त्यसो गरेर टाले हो यो, त्यसले गर्दा
खोल्यो। अनि ऊ के यसो के सबै काठहरू आएर सबै तेर्सो पारेर छेकेछ कि
छेकिएको क्या,
ए हजुर हजुर।
नत्र त 2-3 वर्ष अगाडि त्यस्तो यस्तै भएको थियो।
त्यहाँबाट चाहिँ
ए हजुर।
नि माथि माथि आएर
बिचरा उहाँहरूसँग त काम पनि रहन्छ, पैसा पनि छैन, अब आफ्नो घर पनि छैन, अनि यस्तो बिजोग छ, अनि यस्तो बसिरहेछन्।
होइन
अनि
अनि पहिला पनि उहाँहरूलाई उपचार गर्न अलिअलि मैले हेरिदिएको थिएँ, धेरै त होइन, आफूले सके जति होइन अलिअलि हेरिदिएको थिएँ।
ए
अब अहिले बिचरा बिजोग भएछ, बाटोतिर, बाटोको पाटीतिर गएर बस्नु भएको रहेछ। अनि 4 दिन भइसकेपछि आज भन्नुभएछ फेरि।
ए
होइन, आएको चाहिँ अस्तिको दिन
अस्तितिर भने म कतै।
हामी आएको 3 दिन
आएको, बाढी गएको चाहिँ त्यसको 2 दिन अगाडि भयो, भनेपछि आज 5 दिन भयो।
ए ए हजुर हजुर।
हामी चाहिँ 2 दिन बौद्धमा बस्यौँ कि
ए हजुर।
शुक्रबार आएको त हामी।
शुक्रबार आएको रहेछ।
शुक्रबार होइन, शुक्रबार हो।
बुधबार शुक्रबार हो।
शुक्रबार भने चाहिँ झन् एक हप्ता हुन लाग्यो नि त, 6 दिन भयो त।
त्यो दिनको राति जसरी पानी परेको थियो, चट्याङ टक्रुङ गुडुङ लागेको थियो।
6 दिन शुक्रबार हो, शुक्रबार हो।
आज त शनिबार,
मङ्गलबार हो के अरे,
मङ्गलबारतिर होला, 4-5।
मङ्गलबार हो। होइन, मङ्गलबार होइन, मंगलबार
ए
खानु, म हिसाब निकालिदिन्छु।
त त्यहाँ लामाहरू
खानु बारी खानु खानु।
के चाड पो थियो त्यहाँ?
यहाँ सुन्नु है, मातला कुनै भनेर म आइतबार गएको होइन,
ल ठिक छ दाइ, अब के छ त तपाईँको चाहना, ल भन्नुहोस् त।
15 गते,
मेरो त अब यहाँबाट कोठा छोड्ने नै विचार छ,
चाहना भन्नु
15 गते राति हो यो,
किनभने यो
होइन।
15 गते राति हो।
रात दिनै के अरे जोखिम सहेर म बस्दिनँ, बरु मैले यो लगाएको खेतीपाती त्यतिकै माया मार्न पऱ्यो, माया
15 गते के
यो सबै तपाईँले लगाएको होइन त यो मकैहरू?
मार्नु यो सबै उहीँ छेउसम्म।
अब यहाँ मकैहरू टिप्नु होइन, के कति छ यसो मकैहरू टिप्नु। अब लानेले लान्छन्, किन्नेले किन्छन् होइन। अब बगाउनु त बगाइहाल्यो, जति सकिन्छ त्यति त किन फाल्नुहुन्छ र यो अन्न त फाल्नु हुँदैन।
होइन, लिएर जान्छौँ यो चाहिँ।
यसो
फाल्नु
अन्न त
बाटोमा राखेर नि किन्छन् कि मान्छेले,
फेरि
त्यही गर्नु पर्यो।
होइन र?
पाल्छौँ चाहिँ यसो हुन्छ है, हिउँसम्म चाहिँ यसो हुँदैन।
15 गते हो अस्ति, 15 गते साँझ, 15
15 गते हो यो।
ए 15 गते भयो।
गते राति हो।
राति
ए हजुर हजुर।
ऊ के अरे खिर पकाएर खाने दिनमा हो,
खिर पकाएको दिन के
ए
ए हो,
15 गते
15 गते हो।
त्यसैको लागि गएको हामी
15 गते
15 गते हो क्या।
खिर खाने दिन 15
ए हजुर।
15 गते त्यसो भयो।
गते राति हो।
16 गते म हिलै हिलो बोक्यो त्यहाँ
ओ यतातिर नि सबै
बिचरा यो खेत उहाँले खनेर सबै गर्नुभयो होला नि होइन?
पानी चुहेर। हजुर
हजुर
यो खेत उहाँले खनेर सबै यहाँ रोप्नु भयो होला नि बिचरा है।
हो, खनेर हो।
अब यो सबै गयो
हो।
यस्तै घारी थियो, घारी फाँडेर गरेको।
आमै नि त रहेछ। अब उहाँको उपचार पनि हुन सकेन। गाउँतिर के भनेर बोलाउँछन् दिदीलाई? त्यो दिदीलाई चाहिँ
खै
खै के भन्नु, खै के भन्दैन भन्न त, खै के भन्नु, त्यस्तो भनेको छैन।
त्यस्तो केही त भन्दैनन् नि, सोधेँ मैले। यसो साथ सपोर्टहरू यसो गर्नु होला तपाईँहरूले पनि, बिचरा अब केही छैन होइन।
हजुर
अब हुने खाने पहिलाको हुने खाने मान्छे हुनुहुँदो रहेछ, अहिले अब यस्तो बिजोग अवस्था रहेछ बिचरा, के गर्ने अब मान्छे अब समस्यामा परिरहन्छ।
खै हामीले त केही पनि गर्नु रहेछ, यो मोबाइल चाहिँ हो है।
यसो छरछिमेक भएपछि साथ सहयोग भने गर्नुपर्छ है त।
हो हजुर,
अब कहाँ जाँदै हुनुहुन्थ्यो, मैले रोकेर कुरा गरिहालेँ।
ए होइन, यतै हो, हामी यतै छौँ।
म चाहिँ माथि डाँडाको हो,
ए आमै, ल ल, अब घर कति बेला जाने त अब डाँडातिर?
एउटै हो हाम्रो त मान्छे एउटै हो।
ए हजुर आमा, ल हजुर, हस् हस्,
म त जहिले पनि बिहान बेलुका पसलतिर आउँछु नि त है। त्यही हो।
ल आमा, ल ल ल।
हजुरले धेरै यस्तो हामी दुखीमा परेको थियौँ, हजुरले धेरै सहायता गर्नुभयो। तपाईँलाई धन्यवाद भएको होस्, तपाईँलाई कहीँ जाँदा पनि तपाईँको सफल काम भएको होस् भन्ने म त्यही आराधना गर्छु। तपाईँलाई कहीँ पनि खोट केही नलागेको होस्, त उहाँ मम्मीलाई पनि केही खोट नलागेको होस्। कहाँदेखि हाम्रो लागि धाउनुभयो, तपाईँले दुःख पाउनुभयो, यति त कसैले पनि गरेको थिएन, मेरो दाजुभाइले पनि गरेको थिएन। तपाईँले त मेरो दाजुभाइ भन्दा पनि तपाईँ महा ठुलो हुनुहुन्छ, तपाईँलाई कहीँ केही नहोस् भन्न चाहन्छु म तपाईँलाई चाहिँ।
दाइ के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
हाम्रा कृष्ण सरज्यूलाई टुपी नेपालबाट आएर यति सहायता गरिदिनु भएको छ, त्यो तेस्रो लट हो। र मम्मी तपाईँले बहादुर छोरा जन्माउनु भएको रहेछ। तपाईँको माया ममता, तपाईँको आशीर्वाद हामीलाई पनि लागोस् र तपाईँको छोरालाई पर्याप्त लागोस्। आज म दुःख पाउँदाखेरि रुई रुई हजुरसँग बिन्ती गर्नु पर्यो, तर यहाँ हेर्नुहोस्, यतापट्टि नै घुमाइदिनुहोस्। यति खेती गरेँ मैले जङ्गल जस्तो फाँडेर, तर मलाई कोठा भाडा तिर्न पनि समस्या परेको कारणले पनि मैले हाम्रो कृष्ण भाइसँग सहयोगको अपेक्षा राखेँ। आज उहाँ मैले फोन गर्ने साथै तुरुन्त आएर सहयोग गरिदिनु भयो। त्यसको लागि धेरै धेरै हृदयबाट स्वागत सत्कार गर्न चाहन्छु। र उहाँले यो युट्युबमा हालिसकेपछि के कतिले सहयोग गरेर हामीलाई यहाँबाट उकास्ने काम गर्नुहुँदो रहेछ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हरेक मिडियाहरूले यसो गर्छु उसो गर्छु, इन्द्रेणीको कृष्ण कँडेलले यसो गर्यो उसो गर्यो भनेर भनेको सुनेको छु, तर म चारचोटि जाँदाखेरि उसलाई भेटेन। अनि जब कृष्णको नाम लिन्छ कृष्ण कँडेल हो भनेर भन्छन्, तर कृष्ण कँडेल चाहिँ होइन, उहाँको चाहिँ टुकी नेपाल हो, कृष्ण कँडेलको चाहिँ इन्द्रेणी हो भनेर मलाई थाहा छ, जानकारी दिएको छु।
तर त्यहाँबाट केही सहयोग आएन।
राष्ट्रपति भवनमा जाँदाखेरि पनि सेक्युरिटी गार्डले, सशस्त्र प्रहरी, नेपाल प्रहरीले भित्र छिर्न दिँदैन, राष्ट्रपतिलाई भेट्न पाउँदैन।
तपाईँले धेरै सहयोग गर्नुभएको छ। आज मात्रै मलाई यसो बाटोमा एकजनाले खाना दिएको थियो, त्यो गर्दा नि मलाई यस्तो पाता सुनाइदिएको छ नरपरले हिर्काएर।
प्रचण्डजीको घरमा
यो पाता अहिले चलाउनु भएको छैन मेरो। तपाईँ जस्तो त कोही पनि छैन संसारमा दया गर्ने।
अब यिनलाई नगरपालिकाको एउटा छुच्ची छुच्ची केटी छ, त्यसले यस्तो बिरामी मान्छेको पातामा हिर्काएर गएछ लट्ठीले। तर मैले त देखिनँ, देखेको भए त म पनि पुलिस आर्मीसँग डराउने त होइन। यसै मरेर जानुपर्ने जिन्दगी, उसै मरेर जानुपर्ने जिन्दगी, लडाइँ गर्नु परेछ भने नि गर्छु। तिनीहरूको तलब खोज्नु गएको होइन, मच्छिन्द्रनाथको छेउमा बसेर एउटा दयाको भिख मागेको हो। उनीहरूले दिएको दयाको भिख खाने हो। कसैको तलब खोज्न गएको छैन, कसैको ब्याङ्क लुट्न गएको छैन, कसैको तलब खोसेर खाएको छैन, कसैको गोजीमा हात हालेको छैन।
हजुर।
तर उनीहरूले जे जति दिन्छ, चाहे 1 दियोस्, 5 दियोस्, 10 दियोस्, 150, जे जति दिन्छ, त्यसको लागि मात्रै हामीले हात थाप्न गएको हो। र अहिले पनि म त्यही जाँदैछु। र जसले जे जति सहयोग गर्छन्
यहाँ बस्यो भने भरे बाढी आउला, फेरि डुबानमा होइएला।
यहाँ त
तपाईँहरूलाई मैले कोठा म मिलाइदिन्छु भनिहालेँ, म फोन गर्छु होइन।
हजुरले चाहिँ
अब भन्ने बित्तिकै कोठा टाकटुक पाइँदैन है। अब म पनि कोठा खोजिरहेको हेर्नुहोस् है।
पाइँदैन।
भन्ने बित्तिकै कसैले के भन्छन्, कसैले अब तपाईँको माछा मासु नखाने चाहियो भन्छन्, कसैलाई जात चाहियो भन्छन्, कसैलाई तपाईँको केटा मान्छेलाई राख्दिनँ भन्छन्। अब त्यो घरबेटीहरूको छुट्टै छुट्टै आफ्नो चाहना छ। हुन त दुःख गरेर बनाएको घर हो, उनीहरूले भने जस्तो मान्छे पायो भने राख्छन्। तर म कतै न कतै कोठा हेरिदिन्छु, राम्रो ठाउँमा बस्नु होला, काम पनि हेरिदिन्छु दाइ, 2-4 दिन दुःख गर्नु होला है।
हस् हस्, त्यसो हस्
हस्
मैले पहिला पनि भनेको थिएँ, पहिला पनि काम मिलाइदिन्छु भनेको थिएँ। होइन सर, अहिले त अब म श्रीमतीलाई हस्पिटल लान यताउता छ भनेर भन्नुभयो, श्रीमतीलाई हस्पिटल लाँदाखेरि भ्याइँदैन होला भन्नुभयो र मैले काम नमिलाइदिएको। सेक्युरिटी गार्ड छ होइन, एउटा स्कुलमा सेक्युरिटी हेर्ने हो, अनि त्यहाँनिर तपाईँको त्यहीँ बस्न पनि मिल्छ कि म एकचोटि कुरा गर्छु, भयो भने त्यहीँ बस्ने एउटा व्यवस्था मिलाइदिन्छु।
हस्
मलाई अस्तिदेखि भनिरहेको छ, सकेसम्म बुढाबुढीलाई राम्रो ठाउँमा म राखिदिने व्यवस्था गर्छु है त दिदी है।
हस्, धन्यवाद भएको
हस्
अनि यो सबै सहयोग चाहिँ मेरो आमाको तर्फबाट हो।
हस्
आमाको नाम लिएपछि मैले कहिले पनि गलत काम गर्नु हुँदैन होइन। मेरो आमा भनेको मेरो लागि संसारको सबैभन्दा ठुलो भगवान् उहाँ नै हो र उहाँको नामबाट मैले सबैलाई सहयोग गर्नु भनेको मेरो पुण्यको काम हो।
हो
मेरो आशीर्वाद सबै आमालाई लागोस् होइन। अनि मेरो आमाले मलाई यो जिन्दगी दिनुभएको छ, त्यो कारणले गर्दा मैले हजुरलाई सहयोग गर्न पाएको छु है त।
हस्,
हस्
हुन्छ दाइ, हुन्छ, आफ्नो धेरै ख्याल गर्नुहोस् है त।
धन्यवाद।
हस्,
मम्मीलाई पनि धेरै धेरै धन्यवाद। मम्मीले पनि हेर्नु होला।
है त। ल केही छ दाइ भन्न मन लागेको कुरा केही छ भने भन्नुहोस्।
अब यही हो अहिले मलाई समस्या भनेको।
अहिलेलाई यही हो।
अब जागिर पाएँ भने जागिर गर्छु, नत्र भने एउटा इन्टरलक र टेलर मात्रै किन्न पाएँ भने पनि म एउटा दोबाटोमै बसेर भए पनि म कपडाहरू सिलाउँछु।
मिसिन चलाउन आउँछ? ल भोलि आउनुहोस्, मेरोमा मिसिन छ एउटा, म दिएर पठाइदिन्छु है।
हस् हस् हस्
भोलि बिहान आउनुहोस्, मसँग एउटा मिसिन छ, म दिएर पठाइदिने भएन।
पहिला कोठा चाहिँ खोज्नु पर्यो है।
ल ल मेसिन म दिउँला, मैले यति भने नि मिसिन चलाउनुहुन्छ बाटोमा बसेर भने होइन, आनन्दले बस्नु, सिलाउने आइहाल्छ, 10 20
हस्
सिल
50 रुपियाँ आइहाल्छ होइन, मजाले कमाइ हुन्छ, दिनमा 2-3 हजार कतै जाँदैन, कम्तीमा पनि 1000 त कमाउनुहुन्छ तपाईँले, हो कि ल भन्नुहोस् त। लुगा सिलाउनु भनेको कला हो, हो कि होइन?
कला हो।
फाटे उता
मैले त यो त 44 सालदेखि नै सिकेको हो।
ए हजुर ल,
मैले पछि फेरि 66 सालमा आएर साह्रै बाध्यता परेर दाईको बिरामीले गर्दाखेरि टेलरै बेचेर हिँडेको।
ए हजुर हजुर ल दाइ, त्यसो भए म मेसिन दिने भएँ। तपाईँले भोलि पर्सि टेलर खोल्छु भन्नुहुन्छ भने पनि मसँग जुकी मेसिन छ एउटा, जुकी जुली कि जुकी भन्ने,
जुकी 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 त लाइनबाट चल्ने।
लाइनबाट चल्ने त्यो पनि छ है, म दिउँला ल, म गरौँला तपाईँलाई। मैले मसँग भएको कुरा मैले दिँदाखेरि केही पनि हुँदैन, मैले चलाएको छैन, मैले त्यो मेसिन म भोलिको दिन बोकेर जाने पनि होइन कतै होइन, तपाईँले गरी खानुहुन्छ भने म दिन्छु हजुरलाई है।
हस्, हुन्छ,
हुन्छ दिदी, त्यो
हस्, धन्यवाद।
धन्यवाद।
पनि दिउँला। भयो भने एउटा सटर पनि सानो खोजेर 2-4 हजारको सटर खोजेर आनन्दले सिलाएर बस्नुहोस् तपाईँहरू, बुढाबुढीको जिन्दगी राम्रो बनाउनुहोस् होइन।
हस्,
अब तपाईँहरूको विगतका दिनहरू जस्तो भयो जे भयो दुःख सुख काट्नु भयो होला, रक्सी नखानुहोस् तपाईँले, यति मैले भनेको छु, तपाईँलाई अरू कुरा केही मागेको होइन मैले। रक्सी नखानुहोस्, गतिलो श्रीमान बन्नुहोस्, गतिलो श्रीमती बन्नुहोस्, जिन्दगी काट्नलाई हेर्नुहोस्, यो जिन्दगी सबैभन्दा आनन्द छ। दुःख सुख भने मान्छेको जिन्दगीमा आइरहन्छ। रक्सी चुरोट गाँजा चाहिँ नखानुहोस्, बुझ्नुभयो नि? यो रक्सीले बिग्रेको हो जिन्दगी, हो कि ल भन्नुहोस् त दिदी।
गाँजा त म
हो नि, हो।
हिजो त गाँजा खानेलाई त समातेर
तपाईँ पनि चुरोट खानुहुन्छ, नखानुहोस् है, दाँत त अनि कालो भएछ त।
म त खाँदिनँ चुरोट, दाँत त पहिले नै कालै भएको थियो।
पहिला मैले भेट्दा नि कालै।
हो
चुरोट खाँदैन, चुरोट र रक्सी मेरो विरुद्ध हो, म खाँदिनँ।
ए ल, तपाईँहरूको दर्ता सर्ता गर्नुहोस्, विवाह दर्ता गर्नुहोस्, राम्रै बस्नु। बुढाबुढी भनेर मुखले भनेर मात्रै हुँदैन के, कानुनी रूपमा पनि जानुहोस्। अनि तपाईँहरू अलि राम्रो तरिकाले गर्नुहोस्। के छ र जिन्दगी यस्तै त हो दाइ। अब हिजोको जिन्दगी बिग्रियो भने आजको जिन्दगी नराम्रो बनाउने होइन, आजको जिन्दगी राम्रो बनाउनेतिर जानुपर्छ है त दाइ। हुन्छ दाइ, ल मलाई कल गर्नुहोस् है त।
हस् त,
हस्, धेरै धन्यवाद छ है त।
धन्यवाद।
हस्, ओके, सबैलाई धेरै माया, धेरै धन्यवाद छ। अनि म एउटै कुरा भन्न चाहन्छु, सबैले भिडियो हेर्नुहुन्छ, सब्सक्राइब चाहिँ गरिदिनु होला है। अनि तपाईँलाई मेरो काम कस्तो लाग्छ, टुकी नेपाल हेर्दै हुनुहुन्छ भने मेरो नाम कृष्ण हो र मेरो प्यारी आमालाई धेरै धेरै माया छ अनि धेरै सम्झना छ। हजुर जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि मेरो मन र मुटुबाट, हृदयबाट चोखो र निश्चल माया सदा सर्वदा छ। अनि यहाँको अवस्था मैले देखाइहालेँ, यो अवस्था छ उहाँहरूको। सबैले केही न केही सहयोग गरिदिनु, केही न केही साथ दिनु होला। हस्, धन्यवाद। तपाईँको प्रत्येक पल शोभित होस्।